हामी फर्स्ट क्याम्पमा राति बसियो, अहिले बिदाई भयो, एकदम रमाइलो भयो फर्स्ट क्याम्प होटलमा। अब अहिले 8 बज्दैछ बिहानको। अब हामी लाग्छौँ
लो क्याम्प
मर्दी रुट लो क्याम्पतर्फ। वाह।
वाह।
राम्रो छ के है?
साह्रै राम्रो, साह्रै mind blowing view, so beautiful weather. Today is day 2, 28th September. We are heading to Mardi Himal High Camp trek today, and tomorrow morning we'll go to viewpoint. Hopefully the weather will be good. And Ghanshyam Paudelji, myself, we are really enjoying. It's a fantastic trek. So see, Nepal is a natural beauty. Once is not enough. You people come again and again. See it, feel it, get experience. Go with lots of natural memories and welcoming people of Nepal. Thank you.
अर्को होटल रेस्ट क्याम्प है, सन्तोष गुरुङ। अनि बहिनीको नाम के नि?
नमस्ते, मेरो नाम सुषमा गुरुङ हो।
ए, तपाईँहरू त कस्तो रमाइलो ठाउँमा बस्नु हेर्नु न, कस्तो पुरा यताउता सब देखिने है। अनि कति भयो यहाँ होटलमा गर्नुभयो?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
ए, कस्तो पुरै देखिँदो रहेछ। यहाँबाट के के देखिन्छ यहाँबाट?
यहाँबाट माछापुच्छ्रे हिमाल, अनि मर्दे हिमाल, अनि हल्का लमजुङ हिमाल पनि देखिन्छ, अनि पोखरा भ्याली, अनि पुरानो तल गाउँहरू पनि देखिन्छ।
ए, यहाँ कति 7 वर्ष भयो अब?
हजुर।
अनि यहाँ टुरिस्टहरू कस्तो खालको आउँछ? टुरिस्ट बाहिर फरेन टुरिस्ट आउँछ कि नेपाली आउँछ कि कस्तो?
नेपाली, अहिले त नेपाली नै आउँछ, हल्का टुरिस्ट नै आइरहेको छ।
अहिले बल्ल सिजन लाउँदैछ।
हजुर।
कोरोनाले कतिको असर गर्यो?
असर त पारेन।
पारेन।
हजुर, गाह्रो, हल्का गाह्रो भयो। अब सुरु भएपछि अब राम्रै होला भन्ने।
नानीको नाम के हो नि?
सारङ गुरुङ भन न। यसरी मामा नमस्ते।
नाक कोट्याएको क्या घाउ भएको छ?
ल आउनु होला। माथि फरेस्ट क्याम्पभन्दा 30 मिनट माथि राम्रो भ्यू छ।
रेस्ट क्याम्प होइन?
रेस्ट क्याम्प मेरो होटल।
Thank you.
नगर्न भाइ, कस्तो राम्रोसँग बसेर हात दिएर तान्नु।
भाइहरू कहाँबाट आउनुभएको?
काठमाडौँबाट।
काठमाडौँबाट। ए, अनि कहाँ जाने हिँड्नुभएको अहिले?
हामी चाहिँ मार्दी पुग्ने।
मार्दी।
तपाईँको चाहिँ होइन?
हजुर, हामी पनि त्यही हो। ए, अनि मार्दी यो ट्रेक नै रोज्नुको कारण के?
मार्दी ट्रेक अब एउटा चाहिँ इजिली एक्सेसिबल नै भयो होइन, त्यहाँपछि सर्ट ट्रेक।
Short trek.
अहिले धेरै मान्छे नहिँड्ने भएर नि।
अहिले यो टाइम भनेको चाहिँ अब मान्छे नहिँड्ने पनि भयो नि त। त्यो भएर।
एबिसीलाई प्रिपरेसन।
एबिसीलाई प्रिपरेसन भनौँ, अब यहाँभन्दा ठुलो ट्रेकको लागि नै हेल्प हुने भयो।
सजिलो हुन्छ।
धेरैजना बाटोमा हिँड्दाखेरि त अलिकति झ्याउै लाग्छ कि।
ए।
हामी थोरै छौँ नि अहिले।
भाइको नाम के नि?
मेरो चाहिँ सन्दीप केसी।
ए।
हजुर।
कहाँ घर?
मेरो चाहिँ यहीँ पोखरा हो, अनि मेरो साथीहरू अनि काठमाडौँमा पढ्ने भयो, अनि सँगै।
ए, कहाँ पढ्नुहुन्छ?
हामी काठमाडौँ युनिभर्सिटी।
काठमाडौँ युनिभर्सिटी।
मेरो नाम शिवराज भट्ट।
ए, घर?
काठमाडौँ युनिभर्सिटी। घर काठमाडौँ नै।
काठमाडौँ नै। भाइको नाम?
सुमन पोखरेल, काठमाडौँबाटै हो।
काठमाडौँ युनिभर्सिटी।
हजुर, काठमाडौँ।
मिलन लम्साल, काठमाडौँ।
नमस्ते, हाम्रो आज दोस्रो दिन हो। उकालो उक्लेर स्यास्या भइरहेको छु। झोला यता मिल्काएर बसिरहेको छु। साथीहरू आउँदै हुनुहुन्छ, तलबाट साथीहरू आउँदै हुनुहुन्छ। अलि अगाडि आएको। हामी हिजो बिहान पोखराबाट हिँडेको, अनि पोथना आएर खाना खाइयो बेलुका हिजो। त्यस पछाडि 5 घन्टा लगातार हिँडेर फरेस्ट क्याम्प आएर बसियो। फरेस्ट क्याम्प होटेलमा मनकुमारी दिदीले राम्रो स्वागत गर्नुभयो, मिठो खाना खान दिनुभयो, बसाइ साह्रै राम्रो भयो। बिहान पुरा खादासहित पुरा स्वागत गर्नुभयो, खादासहित बिदाई गर्नुभयो। अनि अहिले हामी उक्लँदैछौँ। अहिले म कतिमा, I think 2600 त तल रेस्ट क्याम्प थियो भने यो 2700-2800 कति हाइटमा छु। साथीहरू आउँदैछन्। उकालोमा स्याँ स्याँ परेर हेर्नु परिरहेछ, तर साह्रै राम्रो भएछ यो ट्रिप, एकदम साह्रै रमाइलो भइरहेछ। यो दसैँको अगाडि यो भइरहेको ट्रिप, सायद यो दसैँतिर अब धेरै मान्छे पछि आउँछन्, अलि भिडभाड हुन्छ कि भनेर हामी अलि अगाडि आएको। हामी अलि कम मान्छे भएको बेलामा जाउँ भनेर अनि आएको। नेपाली टुरिस्टहरू धेरै छन्, नेपाली पर्यटकहरू। खैरी पनि देखिया छन् अलिअलि, एउटा दुइटा। तर रमाइलो भयो, साह्रै रमाइलो हुँदैछ। अब हेरौँ, अब लो क्याम्प आउँदैछ। यही हो, रमाइलो ट्रिप हो साह्रै। यो पोखरा नजिकै रहेको, प्रत्येक घन्टा, 1 घन्टा, 2 घन्टामा बस्ने ठाउँ, खाने व्यवस्था सबै भएको राम्रो। अनि प्रायः होटेलहरूमा धेरै जसो वाइफाई पनि भएको भेटियो, सोलरबाट बत्ती, अनि गिजरबाट सावर, राम्रो छ। ट्रेकिङ रुट धेरै राम्रो लाग्यो मलाई। र माथि माथि के के कसो हुँदैछ म भन्दै जान्छु। Thank you. यो नाम लेखियो।
नाम पनि लेखिदिनु भयो। यहाँ त्यहाँ हेर्न, GS Nepal vlog.
ए, GS Nepal.
त्यहाँ हेर्न, CS 17 लेखेको रहेछ नि गाइजहरूले।
18 लेख्नु पऱ्यो।
ओए, 17 रहेछ नि त।
ए, CS 18 लेख्नु पऱ्यो, म भर्खर लेख्छु।
18 लेख्छ? CS 18 लेख्छ।
खै दे, यहाँ दे।
अनि ए, हामीभन्दा अघिल्लो ब्याचको आयो होला नि।
ट्याटु होइन, ट्याटु।
जुत्ता निकाल, आनन्दले बस अब। खाने अब त मँगा।
लो क्याम्प।
अहिले म लो क्याम्पमा आएको अवस्था हो, पुरै कुहिरो लागिरहेछ। अब यहाँबाट माथि बादल डाँडा, त्यस पछाडि अनि हाई क्याम्प हो। आज अहिले 11 बज्न लागिसक्यो। आज चाहिँ अहिले बादल डाँडा गएर खाना खाने, अनि त्यस पछाडि हाई क्याम्पतिर जाने हो। रमाइलो भएको छ यात्रा, उकालो उकालो अलिक गाह्रो गाह्रो पनि भएको छ, त्यस्तो साह्रै गाह्रो त होइन। अब यो यति ठुलो झोला बोकेर, झोलामा क्यामेरा अनि अलिअलि स्न्याक्सहरू बोकेर अनि कपडा सहित बोकेर हिँड्दाखेरि अलिक गाह्रो हुँदो रहेछ, तर ठिक छ। अब म बसेर रमाइलो भएको छ। मेरो साथी आउँदै हुनुहुन्छ। यो बाहिर यता मौसमहरू सबै कुहिरो लागेको छ, जङ्गल। अब यहाँबाट माथि माथि जाने हो। रमाइलो भएको छ यात्रा। पसिनाले मेरो टोपी भिजाएको छ, मेरो कपाल भिजाएको छ, पसिनाले पुरै कपडा भिजाएको छ। रमाइलो भएको छ।
हामी चल्न होइन। अब जुकोले खाएछ हौ दाजु।
हामी अहिले लो क्याम्पबाट हाई क्याम्पतर्फ बादल डाँडा पुगेर खाना खाने अनि हाई क्याम्पतिर जाने भनेर हिँड्दैछौँ।
हाई क्याम्प तर्फ जाँदैछौँ।
फेरि म यहाँ हिलोमा यहाँ क्यामेरातिर हेर्ने कि हिलोतिर हेर्ने?
यो अब हामी बादल डाँडामा गएर लन्च खाएर त्यस पछाडि फेरि अगाडि जान्छौँ जुन हाई क्याम्प।
अनि के भन्नुहुन्छ हजुर?
आज हामी हाई क्याम्प बस्छौँ। त्यस पछाडि भोलि बिहान भ्यू पोइन्ट गएर यदि मौसम खुल्यो, मौसमले पर्मिट दियो भने भोलि चाहिँ हामी भ्यू पोइन्ट गएर भ्यू हेरेर त्यस पछाडि फेरि यो यही बाटो ओह्रालो हामी डिसेन्डिङ गर्छौँ। अब भोलि कहाँ पुग्छौँ हेरौँ, पोखरा पुग्छौँ होला।
पोखरा पुग्छौँ भोलि,
घनश्यामजी, अब यो कस्तो छ भने अब हिलो के मान्छेहरूलाई यो हिलो बाटो, अब यो ट्रेक भनेको नेचरसँग हिँड्ने हो।
भोलि पोखरा पुगिन्छ। नेचरसँग हो, रमाइलो छ।
हामीले नेचरलाई नेचरसँग हाम्रो चाहिँ सामिप्यता जनाउने, नेचर प्रकृतिसँग। अब डाँडा काँडा हिमाल, नेपाल भनेकै डाँडा पाखा, हिमाल, पहाड पर्वत, खोला नाला, वन जङ्गल, अनि यहाँको हाम्रो रहनसहन, रीतिरिवाज, संस्कृति, अनि हाम्रो गाउँको परम्परा जुन हामी जीवनशैली भन्छौँ, अब यो चाहिँ त्यस्तो खालको देखिन्छ। अब त्यो कुरा चाहिँ हामीले नेचरसँग जसले इन्जोय गर्छ, जो रमाउँछ प्रकृतिसँग, त्यो मान्छे आउने हो। अब यहाँ हेर्नुहोस् है, हिलो, अब हिलोदेखि अब भनेर लाग्यो भने चाहिँ फेरि के गर्यो, हामी हिमाल ट्रेकिङ गर्दैनौँ। यहाँ ल हेर्नुहोस्, यस्तो छ गजगज हिलो चाहिँ, हामी गजगजे हिलोमा हिँड्दैछौँ। फेरि तपाईँहरू पछि आउँदा सहरमा बस्नेहरू अब गजगज त्यस्तो होइन, हेर्नुहोस् यहाँ सब ल हिलो।
म त
अनि यसको मजा, ट्रेकिङको मजा नै यही हो।
त्यही त, सबै ठाउँमा हिलो छैन फेरि, एकदम राम्रो बाटो, एकदम सिँढी हालेर चट्ट बनाइराखेको पनि छन्, एकदम बाटो स्पेसल छ।
छैन राम्रो पनि छ।
अनि अर्को रमाइलो कुरा के छ भने सबै ठाउँमा सबै होटलहरूमा सोलर सिस्टम छ, बत्ती छ, गिजरले नुहाउनु पानी सावर राखिदिएको छ। अनि वाइफाई प्राय होटलहरूमा वाइफाई छ, अचम्मको कुरा।
काम चाहिँ गर्छ कि गर्दैन, हामीले चाहिँ टेस्ट चाहिँ गरेनौँ, त्यो चाहिँ थाहा छैन।
अब काम गर्छ के हो त्यो, तर वाइफाई रहेछ। यो रमाइलो ट्रेक, यस्तो अलि व्यवस्थित ट्रेक भइसक्यो रहेछ।
जे होस् घनश्यामजी, वाइफ नभए पनि वाइफाई चाहिँ बाटैभरि पाइयो होइन,
वाइफलाई त घरै छोडियो, वाइफाई भने बाटोमा देखियो, वाइफाई चलाइएको नै छैन।
घरै बाटो अब चलाइएन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने
अब यी वाइफ र वाइफाई भनेका उस्तै उस्तै हुन् है, चलाउनु जाने राम्रै हो, चलाउनु नजाने फेरि जुत्ता आउँछ, त्यस्तै हो होइन।
उस्तै उस्तै हुन्, त्यसले गर्दा
ल
अब अहिले हामी लो क्याम्पबाट बादल डाँडातिर जाँदैछौँ। यो चाहिँ अलिकति उकालो, स्टिप अप हाइकिङ, हाइक गर्नुपर्ने।
उकालो उकालो छ।
अब फेरि हेर्नुहोस् यहाँनिरबाट यो ढुङ्गा बिछ्याएको बाटो आयो, अघि हिलो थियो, अहिले ढुङ्गा बिछ्याएको।
ए अहिले भर्खरै हामी हिलोबाट आयौँ, अहिले कति राम्रो बाटो छ। ल सिँढी सिँढी कस्तो राम्रो बाटो छ। ओ Machhapuchhre
Twin Peak guest house.
Badal डाँडा, हामी आइयो बादल डाँडा।
हेलो बादल डाँडा।
बादल डाँडामा बादल लागेको अवस्था। पुरा डाँडामा बादल लागेको छ। यहाँ चाहिँ पहिला पहिला मर्दी हिमाल ट्रेक आउँदाखेरि यहाँ होटलहरू थिएनन् धेरै। यस्ता गोठहरूमा मान्छेहरू गोठहरूमा बस्थे अनि टेन्ट टाँगेर, टेन्ट ल्याउनेहरू टेन्ट टाँगेर बस्थे र प्रायः नेपालीहरू पहिला आउनेहरू यस्तै गोठहरूमा बस्ने गरेको यहाँको पहिलाको कुरा सुन्दाखेरि त्यसरी बुझिन्छ। यस्ता गोठहरू छन्। यिनै गोठहरू रूपान्तरित भएर अहिलेका होटलहरू बनेका हुन् र यो पर्यटन क्षेत्रको यो सुरुवातको चरण हो। म यहाँ अब यो बादल डाँडा कटेर हाई क्याम्पतिर लाग्दै गर्दाखेरि चराहरूले स्वागत गरिरहेका छन्। चराहरूले स्वागत गरिरहेका छन् भने यहाँ खैरेहरू पनि भेटियो, विदेशी पर्यटकहरू। यस्तै छ। Hi, how are you?
Namaste, Sanjay.
Namaste. I'm blogger.
Good, vlogging, good.
Blogger. Yeah. How do you like this trek?
You're on YouTube. Very good, Ramro.
Very good, very good.
Yeah.
Where are you from?
Ireland.
Holland?
Ireland.
Ireland? What is that island?
It's in Europe.
Europe.
Near England.
Oh, near England.
Ireland.
Oh, Ireland. Ireland. Oh, yeah, I know, I know. You from same?
Yeah, kind of.
Yeah. Yeah. What's your name, sir?
Mickey.
Mickey. What's your name?
Just L.
L. Yeah.
Cool. Where are you going now?
Now we're going to high camp.
Good.
Yeah. You're going to up or down?
We're going up. We go Bistari.
Up. Oh, yeah.
Bistari, Bistari.
Bistari, bistari. I'm to same thing.
Yeah, good lad.
I'm to not too used to this word.
Yeah, good.
Yeah.
Cool.
Yeah. This route is so nice because too many hotels and everything.
Nice, Shanti. Many.
Yeah, I like that.
I have one dal bhat in every hotel.
Dal bhat and there is Wi-Fi too.
Had 20.
Wi-Fi too. Yeah, that's good. Yeah. You like Nepal?
Good lad. Yeah, Ramro. I like it.
राम्रो छ, राम्रो छ।
Yeah, it's good.
You how do you understand this Nepalese language?
I'm just not got a natural ability for languages.
Yeah.
I learn Ali Ali Nepali.
Aliali Nepali. How many times you come here?
First time.
First time? Oh, first time you speak Nepalese.
Yeah. I know, but I'm natural for languages.
Oh. Okay, thank you, sir. Thank you.
Ramro.
Okay.
Where was
It is so much muddy. Oh, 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 oh my God.
No, baby, watch. Look.
Oh,
You can use the middle bit for sure.
that's okay.
Yeah, come on, baby.
के बनाउँदै हुनुहुन्छ?
यो चौतारा हजुर
चौतारा? ए बादल डाँडा है?
बादल लाने
ए ल, चौतारा बनाउँदै हो? ल ठिक छ, ठिक छ। ल भाइ सन्चै हुनुहुन्छ? कि ढुङ्गालाई कुट्नुको? भाइको नाम के नि?
नरेश।
हँ?
नरेश।
नरेश। ल ठिक छ।
Ramro. A small shed. Oh, hello, Sancho.
Yes. Oh my God.
माथि हाइक्याम्प पुग्ने
High camp पुग्ने हो? हो, will try.
पऱ्यो
हजुर,
हजुरको चाहिँ घर कता पऱ्यो?
मेरो घर पोखरा हो, मेरो घर पोखरा हो, उहाँहरूको आयरल्यान्ड हो, युरोप आयरल्यान्ड।
मेरो बुढीले लेक लाग्ला, अलि चिसो लाग्ला भनेर लसुनहरू अदुवाहरू, लसुन अदुवाहरू के के बनाएर पलेर दियो कि। अनि यो चटनी हो, चटनी के के हालेर लसुन ससुन के के हालेर चटनी बनाएर पठाइछ। यहाँ अरू खानेकुराहरू चाउचाउहरू, बिस्कुटहरू अनि स्नेकर्सहरू, मिठाईहरू छ। अहिले म थोरै चटनी खान्छु। अलिक चिसोले हो कि अलिअलि टाउको दुखेको जस्तो भएको छ, थोरै धेरै होइन। अहिले बादल डाँडामा हो, यहाँ माथि गएर खाना खाने हो। अहिले म थोरै चटनी खान्छु है त। यो बादल डाँडामा बादल मात्रै होइन, पानी आएको अवस्था, वर्षा पानी आएको अवस्था भिजियो। बादल डाँडालाई पानी डाँडा भन्नु पर्यो अब। यो बादल डाँडाले भिजायो, बादल डाँडा पानी डाँडा। 3 बजिसकेछ। हामी त्यहाँ खाना खाने ठाउँमा धेरै बेर बस्यौँ, आगो तापेर बस्यौँ, जाडो भयो, पानीमा भिजिएको थियो। अनि खाना खाएर मिठो खाना खाइयो। ए खानाको तारिफ राजकुमार दाईले ढिँडो खुवाउनु भयो, वाह ढिँडो एकदम मिठो। अनि चिकन सुप सोलिड, अनि स्थानीय च्याउ सोलिड, अनि साह्रै मिठो। अरू के के थिए, साग मिठो, साह्रै मिठो खानेकुरा खुवाउनु भयो। हिजो मनकुमार दिदीले फरेस्ट क्याम्पमा पनि राम्रो खुवाउनु भयो, एकदम मिठो खुवाउनु भयो। आज राजकुमार दाईले पनि राम्रो खुवाउनु भयो। आज त ढिँडो खाइयो हामीले, अनि साह्रै मजा आयो, साह्रै मजा आयो हेर यो ट्रेक। अनि यो ट्रेक चाहिँ धेरै नेपालीहरू आउँदो रहेछन्, खैरीहरू पनि अलिअलि देखियो। ए हाम्रो नेपाली साथी हुनुहुन्छ कि है?
एकदम।
अनि कहाँबाट आउनु होला भन्नुहोस्, यहाँ मेरो ब्लग हो।
ए हामी चाहिँ आज भ्यू पोइन्टबाट फर्क्यौँ, काठमाडौँबाट आएको थियौँ।
ए हजुर, काठमाडौँ।
बिहान चाहिँ मौसम गजब थियो, अहिले चाहिँ अब अलि मौसम क्लाउडी
ए अलि पानी
पानी आयो,
भयो होइन।
आयो। कस्तो लाग्यो यो ट्रेक यो?
ट्रायल त असाध्यै राम्रो, असाध्यै राम्रो।
असाध्यै राम्रो।
धेरैचोटि अन्नपूर्ण यो उतातिर अन्नपूर्ण रुट धेरैचोटि गरियो,
ए
पानी गइरहेको
यताचोटि चाहिँ फर्स्ट टाइम हो होइन।
ए
तर यो छोटोमा एकदम मिठो, फेरि एकदम त्यो क्लोज हिमालको भ्यूदेखि नै गजब,
ए
रमाइलो।
एकदम बेस्ट भ्यू।
हजुरको शुभ नाम के पऱ्यो?
मेरो मनोज आचार्य,
घर कहाँ? काठमाडौँ।
काठमाडौँ जोरपाटी दक्षिण ढोका हो।
ए हस्, thank you, thank you, thank you.
ल राम्रोसँग जानु होला।
हस्, हुन्छ हुन्छ हुन्छ, हस्, thank you. यसरी नेपालीहरू प्रशस्त देखिन्छन्। अब साह्रै रमाइलो ट्रिप भयो, हुँदैछ, अझै भोलि के के हुने हो। ल है त, मेरो टाउको दुख्यो। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम चाहिँ टङ्कप्रसाद गौतम, तर यहाँ मलाई नामले भन्दा नि चिया काका भनेर चिन्ने गर्नुहुन्छ यहाँ ट्रेकर्सहरूले।
चिया
अनि आफूलाई चिया काका भनेर चिनाउनु पाउँदा मलाई खुसी लाग्छ, किनभने यो अब भोलि बिहान तपाईँ हाम्रो माथि नै भेट त पक्कै पनि हुनेछ भ्यू पोइन्टमा। त्यहाँ यो मर्दी रुटकै सबैभन्दा राम्रो टप भ्यू नै त्यहीँ हो, जहाँ 42 मिटर हाइट छ।
ए
त्यहाँ मैले विगत 8 वर्ष अगाडिदेखि नै मैले त्यहाँ चिया पसल गरेर बसेको छु। र अहिले जति पनि मर्दी आउने ट्रेकर्सहरूले धेरैजनाले चिया काका भनेर मेरो नाम लिँदाखेरि धेरै खुसी लाग्छ, किनभने त्यो ठाउँमा दुःख त मैले धेरै गरेँ, साह्रै नै दुःख छ।
धेरै
अनि हाइक्याम्पबाट राति 3 बजे 3:30 बजे राति पानी बोकेर जान्छु, त्यहाँ ठाउँ पानी पाइँदैन, भ्यू पोइन्टमा पानी हुँदैन। हिउँ हुने बेला त मैले त्यहीँ हिउँ पगाल्छु, हिउँ नहुँदाखेरि हाइक्याम्पबाटै पानी बोकेर जाने हो। तपाईँले पहिला त यो हाइक्याम्पबाट बेस क्याम्पसम्मको यो दूरीमा केही पनि थिएन।
केही पनि थिएन है।
जब मैले चिया पसल गरेँ अनि त्यहाँ जाने मान्छेहरू धेरै खुसी भयो क्या, ओहो भ्यू पोइन्टमा चिया पसल, चिया खान पाइने, यस्तो जाडो ठाउँमा, यत्रो 42 मिटर हाइटमा होइन, हिउँ पगालेर अनि यस्तो कटेरोमा तपाईँले यस्तो दुःख गर्नुभएको रहेछ काका भनेर जान्छन्।
हिउँ पगालेर।
यहाँ कहिलेबाट टुरिस्टहरू आउनु लाग्यो हजुरलाई याद छ?
यहाँ तपाईँको पहिला त हामी यो ठाउँमा भेडा बाख्रा भैँसी पालेर बस्ने ठाउँ हो। म पनि भैँसी गोठै बसेँ। यो हाई क्याम्पलाई अहिले हाई क्याम्प बन्यो, पहिला केउको खर्को भनेर चिनिन्थ्यो। जस्तो अब लो क्याम्प हेर्नुभयो, त्यसलाई हुमालको खर्का भनेर चिनिन्थ्यो। फरेस्ट क्याम्पलाई कोकारको खर्को भनिन्थ्यो। यी भैँसी खर्का हुन्। तर अहिले आएर यो टुरिज्म भनेपछि यी नाम चेन्ज भएर यी अर्कै अर्कै नाम चेन्ज भए।
अर्कै अर्कै
र तपाईँको विगत यो 6-7 वर्ष जति भयो नेपालीहरूको चहल पहल हुन थालेको। त्यो 12-13 वर्ष भयो यो रुटमा पहिला त टुरिस्टहरू मात्रै आउँथे, क्याम्पिङ चल्थ्यो कि पहिला, यस्ता होटेल सोटेल केही पनि थिएनन्।
ल हामी यो हाई क्याम्पमा आइसकेको अवस्था, दुःख सुख हाई क्याम्पमा आइयो। अब यो हाई क्याम्प कस्तो छ हेरौँ।
किनभने उहाँ फरेस्ट क्याम्पबाट फोन गरेँ, काका तपाईँको नाम
अहिले आउनुहोस् है।
हाई क्याम्प
सुनेको थियो, मर्दीमा केही कुरा गर्नु छ भन्नुभयो। फेरि आएर उहाँहरूलाई भ्यू पोइन्ट लगाएर पुऱ्याएर हिजो पोखरा भएर आज फर्क्यो।
यहाँ हाम्रो चिया काकासँग कुरा
तपाईँ त फेरि ल्यान्ड रोभरै हुनुहुन्छ।
भित्र जस्तो छ यता है।
हो। ल ल ल ल, अब यहाँ हामी एकछिन बस्छौँ।
बस्नु यहाँ अब।
हाई क्याम्पमा आइयो, एकदम आरामसँग आइयो। अलिअलि टाउको दुख्ने सामान्य कुरा हो। हात टेकियो मजाले, धेरै ठाउँमा लडियो, तर हिलो लान अन्त हात र खुट्टा टेक्दै लड्दै र पड्दै आइयो। किन भन्दा पानीले गर्दा बाटो अलिअलि हिलो रहेछ, तर धेरै हिलो होइन, धेरै ठाउँमा राम्रो बाटो बनाउनु भएको छ। एकदम आरामसँग आइयो। म यति यति ठुलो पेट भएको, त्यति हिँड्न नसक्ने मान्छे त आएँ, सबै आउन सकिन्छ। यो टेकर्स लज हो, हाई क्याम्प। हाई क्याम्पमा यो टेकर्स लज हामी बसेका छौँ। यहाँ लगभग 12-13वटा होटलहरू रहेछन्। यतातिर पनि होटल छन्। पोखराको भ्यू राम्रो देखिएछ, तल मार्दीतिर पनि राम्रो भ्यू देखिएछ। गुड मर्निङ, हाम्रो आजको तेस्रो दिन। हामी 4:30 बजे यो हाई क्याम्पबाट उठेर अलि बिहान माथि उकालो लाग्दैछौँ। यहाँ सबै साथीहरू गइसक्यो, हामी अलिक ढिला भयौँ। ए हाम्रो हिँडाइ हुँदैछ राति राति बिहानको राति।
Very good morning, all of you. Ghanshyamji and myself and other hikers are going up the viewpoint. Wake up at 4 o'clock and then starting the viewpoint trekking. I mean, Mardi Himal trek. So right today we are here.
साँच्चीकै के भन्ने, यति सुन्दर छ होइन। साँच्चीकै माछापुच्छ्रे हिमाल छ, अन्नपूर्ण, यो पोखरा भ्याली पनि देखिएछ, सनराइज पनि हुन लाग्छ। वाह, साँच्चै मेरो देश कति सुन्दर छ। हो my God, Machhapuchhre हिमाल त ठ्याक्कै मैले छुम जस्तो यस्तो देखिएछ।
Ghanshyamji, welcome.
Welcome welcome.
See the cow. I'm sorry. Yard, sheep grazing place all the way.
Oh oh my God,
Oh my God. Oh my God.
के हो यस्तो भनेको? यो हाम्रो नेपाली खैरे साथी हुन्,
Cool.
Photo खिच्दैछन्।
Hello, this is the Mardi Himal, way of the Mardi Himal trek. Almost we have done viewpoint, and the sheep are gathering and grazing and barking and sheep, sheep, sheep.
ओहो या,
Yeah. And Mount Crystal, popularly known Machhapuchhre.
oh my God, दाजु ठिक छ के अरे? अनि के पकाउनु भएको हो? ए अरे यस्तो आनन्द आगो तापेर बस्नुहुन्छ भन्दा। हजुरको नाम के नि?
मेरो हिमबहादुर हो।
हिमबहादुर। ए अनि भेडा कति छन् नि हजुर?
भेडा छन् 600।
600।
600।
ए राति यहीँ सुत्नुहुन्छ है?
यही हो।
हावा लाग्दैन, जाडो हुँदैन?
अलिअलि लाग्छ, जाडो खासै हुँदैन, बानी भइसक्यो।
ए बानी भइसक्यो ल हेर।
चलो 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 घनश्याम जी चलो, चलना है तो आप पीछे कैसे चलेगा यार?
ए भुवा गएर पनि के जित्नु केही छैन।
चलो। भेडाको उन जस्तो उनीहरूले त हान्छ नि यार।
बाटो निर्माण कार्य पनि हुँदैछ, एकदम राम्रो सिँढी बनाएछन्, यतापट्टि रेलिङ हालेका छन्, कस्तो राम्रो गरे। रेलिङ समातेर हिँड्न पाइन्छ। साह्रै साह्रै ल अब हामी टपमा पुग्दैछौँ।
Yeah, we're getting on top.
ल हामी यहाँ तल हाकिमबाट आएको, यहाँ हिँड्दा हिँड्दै
Weather is not that much beautiful what we expected.
Nepali झन्डा पनि देखियो। खतरा माछापुच्छ्रे हिमाल त यहीँ छ यार,
Machhapuchhre,
Machhapuchhre यहीँ छ।
This is the mountain.
ए हजुर, हजुरको शुभ नाम के पऱ्यो?
होइन। Mahesh Simkhada, Apple Treks and Travel.
ए अनि यो ट्रेक कस्तो मान्नुभयो त तपाईँ? पहिलोपटक हो?
पहिलोचोटि भन्दा पनि पहिला पनि धेरै सुनेको थियौँ, हाम्रो ग्रुप चाहिँ आउनु नमान्ने कि। यसपालि चाहिँ धेरै कस्तो भइदियो भने हाम्रो मेलहरू आएको कारणले गर्दा मलेसिया एक नम्बरमा, त्यस पछाडि गएर इन्डोनेसियन साथीहरूले चाहिँ यसलाई चाहिँ अलिकति ट्रेन्डिङमै राखौँ भन्ने भएर हाम्रो यहाँबाट गएर लगत्तै तपाईँको केएलमा सानो मिटिङ छ केएलमा, मलेसियामा। त्यसपछि हामी कन्टिन्यू मार्दीलाई नै हो, किन अन्नपूर्ण हाम्रो भइसक्यो।
यसको विशेषता के छ, के पाउनुभयो त तपाईँले?
मर्दी आन्तरिक पर्यटकको हिसाबले बढाउनु चाहिँ राम्रो हो, आन्तरिक आउनु पनि राम्रो, हामी घुम्नु पनि पर्छ। हाम्रो आफ्नै हिमालहरू पाहाडहरू हामीले घुमेका छैनौँ कि, यो त 2-4 वर्ष यता मात्रै, नभए त फरेनर मात्रै आउँथे होइन। अब आन्तरिक बढाउँ, आन्तरिक पर्यटकलाई पनि अलिकति प्रभाव गरौँ, उहाँहरूलाई पनि आउनु भन्ने सल्लाह दिन्छु। र आउँदाखेरिमा एक्लै नआउनु होला, ग्रुप मिलाएर आउनु होला। सबभन्दा राम्रो चाहिँ ग्रुप मिलाएर आउँदा राम्रो, धेरै राम्रो।
हस् हस्, हस्, okay, see you, thank you.
Okay दाइ, see you. ल
तपाईँहरूसँग पनि कुरा गरौँ है, यो मेरो ब्लग हो। हजुरहरू कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट। ए ए अनि कहाँ पढ्दै हुनुहुन्छ कि के?
ललितपुर। हामी ब्याचलर दुईजनाको सक्यो, अरू रनिङ।
ए कुन कहाँ पढ्नुहुन्छ?
फरक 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 सबैजना फरक।
सबैजना फरक फरक।
हामी प्लस टूको साथी, स्कुलको साथीहरू।
ए ए अनि यो रुटमा आउँदाखेरि तपाईँहरूलाई कस्तो महसुस गर्नुभयो कि के छ के छ?
ल भन सिजु, तिमी हो मेन भन्नुपर्दा तिमी नै हो।
ल ल ल भन्नुहोस् न।
ल कस्तो लाग्यो?
कसको बर्थडे? बर्थडेको?
उसको
ओ ल बर्थडे, ह्याप्पी बर्थडे। ल अनि कस्तो महसुस गर्नुहुन्छ?
आज बर्थडे। ल कस्तो लाग्यो?
ल अङ्कलको भ्लगमा।
तर एचिभमेन्ट गर्यो यति भए नि।
ए तपाईँको नाम के?
त्यही त,
श्रीजु।
ए
लामो
ल तातो पानी खाउँ।
ल
यस्तो लामो बाटो आएर नि गर्यो होइन।
काका हिमाल पनि देखिएछ।
के छ
काकासँग हामीले हिजो पनि कुरा गरेका थियौँ। यो टी सप हजुरको है?
हो, यो मेरो चिया पसल
हजुरलाई यहाँ चिया काका भनेर चिन्दा रहेछन् धेरै जसो, किन?
एकदमै हो। मैले अब धेरै जसोले मलाई यहाँ मेरो भतिजहरूको दाईहरूको होटेल, भतिजाहरूले काका भन्ने, यहाँ आउने ट्रेकिङ गाइडहरूले पनि अनि भतिजाहरूले काका भनेर उहाँहरूले पनि काका। अनि मैले भ्यू पोइन्टमा चिया बेच्न थालेपछि मलाई चिया काका भन्न थाले। अब जब मैले चिया बेच्छु त्यही भएर मलाई चाहिँ चिया काका भन्ने गर्छन्।
हजुर, कहिलेबाट बेच्न लाउनुभयो?
अहिले लगभग 8 वर्षभन्दा बढी बढी भयो, लगभग 9 वर्षै भयो अहिले मैले चिया बेच्न थालेको।
ए त्यतिखेर अरू थिए कि थिएनन् यहाँ?
थिएन, एकदमै सुरुवात गरेकै मैले हो।
ए
यो भ्यू पोइन्टको पुरानो टी सप सञ्चालक पनि मै हो। र यहाँ मैले चिया पसल सुरुवात गर्दा यहाँ कुनै झुपडीहरू चिया खाने पानीको कुनै व्यवस्था थिएन। मैले हाइक्याम्पबाटै राति देखिहाल्नुभयो 4 बजी हिँड्नुपर्छ, पानी बोकेर आएँ। आज नै पानी लिएर आएको थिएँ हाइक्याम्पबाट। अनि ल्याइसकेपछि यहाँ आगो फुक्ने, पानी तताउने, चिया दिने। पहिला यो झोपडी कटेज थिएन, मैले यो खुला चौरमै बसेर चिया बेचेँ। अनि पछि कहिले हिउँ आउने कहिले पानी आउने, एकदम जाडो भयो, बाहिर बस्न नसक्ने भएर मैले यो कटेज बनाएँ। भित्र अहिले आगो ताप्ने, चिया खाने, हिमाल हेर्ने, र आउने ट्रेकर्सहरू यहाँ आएर चिया खानु पाउँदा खुसी हुन्छन् र काका यस्तो ठाउँमा चिया खुवाउनु भयो तपाईँलाई धन्यवाद भनेर जानुहुन्छ, खुसी लाग्छ।
तपाईँको पुरानो घर कता भन्नुभयो?
मेरो पुरानो घर सिदिङ हो।
सिदिङ।
हजुर।
हजुरको शुभ नाम भन्नु?
मेरो नाम टङ्कप्रसाद गौतम। यहाँ मलाई मेरो नामले भन्दा नि कामले चिया काका भनेर चिन्छन् र नाम चाहिँ मेरो टङ्कप्रसाद गौतम हो। अहिले तपाईँको युट्युब सोसल मिडियाहरूमा लगभग लगभग सबैजनाले हेर्नुहुन्छ चिया काका भनेर। मेरो युट्युबमा नि चिया काका छ, मेरो फेसबुक आइडी नि चिया काकै छ। तपाईँहरूले पनि यसो रिक्वेस्ट पठाउनु भने तपाईँ पनि साथी बन्न सकिन्छ।
एकदम।
अनि जति पनिलाई भ्यू पोइन्टमा आएर सबैजनालाई चिया खुवाउनु पाउँदा र सबैजनालाई यो सेवा दिन पाउँदा खुसी पनि लाग्छ।
एकदम। हस्, thank you, thank you, Thank you, thank you, thank you, thank you.
हजुर।
मलाई काकाले चिया दिनुभयो। ओ my God, यस्तो उचाइमा आएर यसरी बोकेर ल्याएको पानी, चियापत्ती, चिनी सबै यो माछापुच्छ्रे हिमालको आडामा बसेर चिया खान पाउँदाखेरि कस्तो खुसी लाग्छ। मैले अमेरिकाको मेन मेन डेस्टिनेसन हेरिसकेको छु। नायग्रा फल्स, तपाईँको मियामी बिच, की वेस्ट, अनि ओर्लान्डो सिटी, अनि माउन्ट स्मोकी, ब्लु रिज, अनि त्यस्तै अलि ग्रान्ड क्यान्यन, ग्रान्ड क्यान्यन त दुईपटक गएँ, लस भेगास, अनि नेब्रास्का हुँदै सिकागो, अनि येलोस्टोन भयङ्कर दामी ठाउँ हो, त्यसमा कन्फ्युज छैन। येलोस्टोन पार्क वायोमिङको, मोन्टाना, अनि क्यालिफोर्नियाको योसेमिटी पनि साह्रै राम्रो ठाउँ हो। अनि माउन्ट सास्ता पनि म एक्लै पुगेको छु, माथि डाँडामा माथिसम्म चढेको छु। लस भेगस, लस एन्जलसदेखि सबै ठाउँ घुमेको छु मैले अमेरिकाको। तर पनि मेरो देशको यस्तो हिमाल, यस्तो फर्स्ट क्लास हिमाल जस्तो त संसारै छैन क्या। यति सजिलो एक्सेस फेरि त्यति गाह्रै छैन, सजिलै यस्तो मजाको भ्यू यार। ओ my God, ल हेर्नु त कस्तो छ। ओ my God, साह्रै मजा छ। यहाँबाट तल खसियो भने कहाँ पुगिन्छ थाहा छैन। यहाँबाट यता खसियो भने पनि कहाँ पुगिन्छ थाहा छैन। यता खसियो भने पनि पुगिन्छ, धेरै टाढो पुगिन्छ। यहाँबाट तल गइयो भने त गइयो, माथि इन्द्रको घर पुग्छ। डर लाग्दो रहेछ छ्याङ्गै, तर सिँढी बनाएछन्, राम्रो छ। दगुर दगुर कुहिरा, तेरो घरमा चोर पस्यो। बादल डाँडा।
बादल डाँडालाई कुहिरोले ढाक्दैछ। बादल डाँडालाई तलबाट कुहिरोले पुरा ढाक्दैछ। आज हामी चौथो दिनमा यो घलेलको होमस्टेमा बस्दैछौँ। होमस्टेको घरमा यस्तो रमाइलो पाछ, भर्खरै खाजा खाइयो। अब हाम्रो यहाँ चक्र साथी फोनमा बिजी हुनुहुन्छ है, फोनमा बिजी हुनुहुन्छ। ए खाजा खाइसकियो। हामीले कोदोको रोटी अनि मिठो चटनीसहित अन्डा हालेर खाजा खाइयो। हजुर, के सामुदायिक
सामुदायिक हो, सामुदायिक घलेल सामुदायिक होमस्टे को अध्यक्ष शान्ति गुरुङ।
कम्युनिटी भयो
सुरु गरेको चाहिँ 67 सालबाट, 2067 साल। पहिला त खासै मान्छे हुने थिएन, आउने पनि थिएन, खासै केही थिएन। अहिले यो मर्दी हिमालको उसले गर्दाखेरि, रुटले गर्दाखेरि चाहिँ अलिअलि।
लुम्रेबाट हामीले जीप भेटायौँ। अब जीपबाट पोखरा जाँदैछौँ। हाम्रो गुरुजीले जीप चलाउनु भयो। झोला बोक्नेलाई पछि फोन गर्छ है। दाइ पोखरा जाने हौ, पोखरा जाने हौ। आउनु, आउनु, आउनु। ल, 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 झोला राख्नु पर्यो। जीपमा हामी पोखरातिर लागियो। ल चक्र सर, के बोल्नुहोस्?
हजुर सर, घनश्यामजी,
हाम्रो मर्दी यात्रा
बेस क्याम्प ट्रेक सकेर अनि